So hello and नमस्ते everyone, welcome back to my channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि आरामै छु। अनि आज चाहिँ हामी यसो डाँडा काँडा घुम्न आएको छौँ है, पुरा चिलमा होइन। थाकिसक्यो म त, अघि नै उता बनाउनु पर्ने तर बनाएनौँ हामीले होइन। ठिक छ, अब यो यस्तो खुल्ला ठाउँ छ है, भीमफेदीको हिडन प्लेस चाहिँ होइन यो, सबैले देख्ने बाँदर कुरुवा जङ्गल डाँडा हो यो चाहिँ।
ठाउँ भएर क्या
यहाँ बस्ने बाँदर कुर्ने हो गाई चाहिँ।
तर चिल हान्ने ठाउँ चाहिँ रहेछ।
चिल हान्ने ठाउँ हो यो होइन।
हेर्नु होला टोपीहरू आउँदो रहेछ है।
यहाँ टक्क तोप बस्ने र तोप खाने ठाउँ रहेछ यो गाई। नयाँ ठाउँ हामीले भित्र त्यो छेउमा नजाने, फेरि ढर्ला हामी। खोला पनि लगभग आइसकेको छ, सुकिसकेको थियो यो खोला, अहिले चाहिँ आइसकेको छ।
अब आउने टाइम भयो कि झन्।
अब आउनु टाइम भयो।
पानी परेन भने के हाल्छ
अब हामी यहाँबाट भाइमा चाहिँ जान्छौँ मासतिर, सबैतिर निस्किने भन्ने कुरो छ केटाहरूको होइन। हेरौँ बाटै बाटो जाउँ, यस्तो बाटो जानुपर्छ, यस्तै बाटो बाटो जाउँ। बाटो भेटेछ भने ठिकै छ, नत्र हामी फेरि फिर्ता हुनेछौँ।
मलाई त म चाहिँ मधेसतिर नुहाइदिए पनि क्या हो
किन
कपाल काटेर
होइन नि त, त्यहाँ मान्छे थियो नि त। अनि
म भन्दै थिएँ कत्रो टाइम लाग्यो। तर जग्गा त खाली खाली रहेछ यार, के भएर
खालि यो जग्गा यस्तो कसले किन्छ त्यो भिर छेउको जग्गा?
ल ब्याम्बो रोपेर रहेछ यहाँ।
ब्याम्बो छ यो पनि लभली छ। आङ्का र मेसी छ यहाँ हामीसँग, आङ्का र मेसी छ यहाँ हामीसँग।
कैसा लगा मेरा मजाक?
साला धाँधली गरेर जितेको, धाँधली गरेर जितेको।
गजब बेइज्जती है।
रहेछ भात च्याला फेरि ठाउँ
छेउछेउ आइज केटा हो, ए छेउछेउ बिच बिच आइज। जाँदैछौँ गाइज। देख्न सक्नुहुन्छ है सिमलको बोट, हामीभन्दा बुढो होला यो त।
खाली खाली रहेछ यार जग्गा है। यो त अलमोस्ट लाइक माया मारिदियो खाले होला है मान्छेले त्यो भिरमा।
के यो जग्गा
कसले किन्छ नि यो त
त्यही खेती किसानी गरेर खानालाई चाहिँ ठिकै हो। बाटो
तर बाँदर पुर्न बस्छ
टपमा आयो हामी, बाँदर कुर्ने ठाउँ हो कि यो, कुरो पनि छ टन्नै। जाँदैछौँ गाइज, छोटो मिठो भिडियो बनाइदिउँ न भनेर चाहिँ सोचेको।
यो होइन।
अँ ओडा त्यो हो,
अगाडि चाहिँ निस्केर लम्बाइ हान्नु
पुल नै निस्किन्छ होला कि।
पुल यहाँबाट कहाँ त्यो मन्दिर
यस्तो बाटो छ, हिँड्दैछौँ गाइज है। फेरि यो बर्खामा त भ्यू त लभली नै देख्छ नि, फेरि हाम्रो नजर हटी फेरि भिरबाट गुल्टी हुन्छ, त्यही भएर यस्तो छ है गाइज, डरै लाग्दो छ। सो थकाइ लागिसक्यो, खालि हुँ हुँ गरेर हिँड्ने बानी छ, खालि हुँ हुँ गरेर हिँड्ने बानी छ। हिँड्न त गाँड फाडिहाल्छ नि।
यहाँबाट गयो भने कहाँ जाने? छबेल जाने
यो ओडा निस्किनु यहाँबाट,
यही त हो खालि। यही होइन त।
तेरो दोस्त
अर्काको बारीबाट के जानु।
ए यसको दोस्तको बारी हो भने डल्फिन
हेर्नुहोस् guys, we are heading to Chhabeli. चाहिँ त्यो वडा कार्यालय हो, 5 नम्बर वडा कार्यालय भीमफेदीको। हामी 5 नम्बर वडामा पर्दैनौँ, हामी 6 नम्बर वडामा पर्छौँ। मच्छरले टोके पुरा रातै भयो। चप्पल हेर्ने
टायर नयाँ किन्नु
दाँ दाँ थिएन नाक थिएँ थिएन होइन गाइज।
टायर घरमा राखेको टायरलाई।
यहाँ चिबे, यो चाहिँ चिबे हो, चिबे चरा, चिबे हो, चिबे चरा हो।
यही ठाउँमा त पुग्छ होला नि।
पुरा बाइकै आउनु रहेछ मुला। ए होइन क्या, रोडमा हो क्या त्यो त।
के हो कि ठ्याक्कै त्यहाँनिर रहेछ कि बाटै रहेछ कि है।
वाह कस्तो दामी देख्छ गाइज, लुक एट the.
चौर बनाइ गाडी हाल्ने।
मच्छरले राम्रै टाउको साउको पनि टोक्यो, तल टोकेन।
त्यो नि यहाँ सिधाएर हिँड्न जङ्गलमा पछाडि पनि नदेखेको नि कहाँ कहाँ
इत्रो इत्रो मसिनो मसिनो के। ला बोल त बोल, ला त भ्लग गर ला, ठुलो कुरा गर्छ यार। चौतारी पनि छ,
आज दिएको।
अझै देख्यो हामी आजै आयो यता होइन। थकित भयो यार कसम।
किमल किमल बेल हो।
हामी छबेली यस्तो टुटिलो आइसक्यो है, ठोकेर कति दामी देखिरहेको छ होइन गाइस। तलबाट आएको तल दामी देखिरहेको छ नि गाइस भ्यू, फेरि लभली देखिरहेको छ। कहाँ हिँड यार, यहाँ यस्तो बाटो भिरपाखामा आइपुग्यो। ए यही रोडमा निस्किने रहेछ नि त गाइस, तर दामी देखिरहेको छ है भ्यू त, लभली नै देखिरहेको। पहिले पहिले हामीले यसको बेलुम उडाउँथ्यो क्या, यसको बेलुम, यो ऊ भन्छ कि के भन्छ यसलाई, जे पनि मालो ज्याप हुन्छ यो खायो भने के मर्छ हो त्यसले।
के फल्यो क्या?
झाडी साडी पनि फाटेर रहेछ। हामी त यहाँ मेरो पो आइपुग्नु रहेछ, थाहा छैन गाई चाहिँ। यहाँ लभली यहाँ आइपुग्यो हामी। झुलुङ्गे पुल गइदिउँ नि त। यहाँ आइपुग्यो हामी बारीको कातलै कातलै। ए जान्न, त्यो माथिबाट जाने हो। गाँडफाँड भइसक्यो होइन, अघि भर्खर नुहाएको मतलबै भएन नि नुहाएको होइन गाइस। हामी यहाँ सबैले आइसकेका छौँ है मन्दिर। अब यहाँबाट हामी झुलुङ्गे पुल जान्छौँ।
चिकन रोल खान जाने हो,
यसले हिँड लोध हिँडायो
चिकन रोल खान जाने
भोसडी के दादा थिएँ म थिएँ।
कि मोमो खाने?
म खाएन हुन्छ है,
पैसा वैसा गाइस के मोमो खानु है।
तिहारमा होला।
नम्रा दाइ स्पोन्सर हो भने चाहिँ हान्ने हो। 50 रुपियाँमा के आउँछ अहिलेको जमानामा? के आउँछ 50 रुपियाँमा भन्दा?
आउँछ तिनवटा शिखर आउँछ, आउँछ तिनवटा शिखर आउँछ।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
तिनवटा शिखर आइसक्छ हजुर।
चुरोटको डिब्बा के थाहा त मैले त्यही तल छोडेर बल्ल पो रियलाइज
कहाँ
फेरि फर्के जाने
के
डब्बा के गर्ने त?
बर्बाद।
ऊ पनि थियो,
किन त एउटा रोलै थियो त्यहीँनिर,
ए, अब फेरि फर्केछ।
सुरेश रोड पनि थियो एउटा।
जा गएर आइज।
कहाँनिर खस्यो होला?
मैले त त्यहीँ राखेको जस्तो लाग्छ।
हेर्नु त, चेक गर्नु।
म एकछिनमा भेट्छु है त गाइज। सो गाइज अब हामीले चाहिँ एउटा सामानै त्यहाँ छुटेर आएछ। सो हामी फर्किँदैछौँ, हामी गएनौँ। अब हामी यहीँबाट रिटर्न टु जङ्सन हुन्छौँ। के सोचेको थिएँ जिन्दगीमा भयो। जाँदैछौँ। मच्छरले टाउकोमा लोट टोक्यो। त्यो यहाँ आएर सम्झेको त हो कि तपाईँले त।
त्यहाँनिर त भर्खर कहाँ
त्यो कहाँ राखेको त? पुङमा त राखेको थाहा छैन मैले।
त्यता कतै भुइँतिर राखेको जस्तो म यस्तो गरेर बसेको थिएँ नि त।
ए दुईजना गएर आइज नि त दाजुभाइ, जा।
त्यहाँ तलसम्म गएर आउनु हामी ल बस्नु त बस्ला हामी गएर
यहाँ बस्नु
कहाँ
गएर आउँछु रे।
उहाँ डाँडा बस्छौँ नि त, साँच्ची डाँडै छ नि त।
उसले तल जानु
आउनु नि फेरि, हामी यहाँ कुरै कुरै होला। दुईजनाकै हो त्यो सम्पत्ति, हाम्रो होइन। गएर आउनु। अनि चिठी कस्तो भइरहेको छ सबैले डाँडा काँडा घुमेर आएर?
गरौँ भइरहेको।
यता हेरेर भन्न, क्यामेरामा हेरेर भन्न साला भोसड के कन्टेन्ट दिएन
ए क्यामेरा साई हो कि म? कहाँ? ए अनि गएर आउनु न त नि।
किन?
ए
कहाँबाट?
त्यहीँबाट।
यता फर्किनु त्यहीँ पुलमा छिर्ने जा।
अँ जाने
यहाँबाट फर्केर?
अँ
ए ल फर्क्यौँ नि त, अब के गर्ने त?
किन फर्किनु, त्यहीँ जाने
यहाँसँग आइसक्यो पुल।
त्यहाँनिर केही किनेर आइज नि त, जा सिपाही। खाना खाने दाइ? खानुपर्छ, जा दुइटा किनेर ल्याइज।
के
मोमो पाउँछ होला कि माथि जाउँ कि?
सुट्टा,
ल
सुट्टा किन्न पठाउनु लाग्यो यसलाई, सुट्टा र फ्रुटी मजाले खान्छौ।
कति छ एप्पी ल्याएन, एप्पी
त्यहाँ चाहिँ ह्याप्पी त महँगो हुन्छ हौ दाइ, हो र?
30 रुपियाँ।
दुइटा मात्रै ल्याउनु होइन त?
के सुट्टा? अन्त दाइलाई ल्याएन सूर्य भाइ, पुगेन भने उधार ल्याएर नवरा दाइको नाममा चल्छ त्यहाँ।
एउटा ल्याएन
हो त चल्छ।
हामी फेरि फर्किसक्यौँ गाइज। अब अहिले हामी उताबाट चाहिँ यही बाटो हामी जाने बेलामा चाहिँ अहिले त्यहाँ सामान लिने हाम्रो निर्णय भयो। बिच बाटोमा गएर दाजुभाइ के छ फर्केर आयो भन्ने पनि थाहा छैन हामीलाई।
भेटेँ कि उतै झरेर आएको रहेछ कि
ए अनि ए
ए हावा हामीलाई स्क्याम हानेर रहेछ गाइज यार, भेटेछ उतै झारेर आएर रहेछ सामान त।
यही रहेछ।
हामीलाई के स्क्याम हानिदिएर यार सिपाही चिट्टी
क्या अनि पत्याइन्छ है।
पत्याउँदैन त। अनि उतैबाट फर्किएको छ।
मान्छे फर्केको अनि त्यहाँबाट फर्किन्छ होला। यहाँ आइसकेन हामी, यहाँ आएर फर्केर गएको हामी।
चेन लाउनु न, चेन चेन।
होइन कि अस्ति नै मेरो पसुला थियो, पसुबाट यस्तो गर्दा झरेको कि
त्यो त झन् भेट्यो त्यही थियो।
उचाल्ने बानी छ नि मेरो कस्तो
ए झुलेको पुल जाँदैछौँ गाइस। अहिले चाहिँ साँझको कति बज्यो? 6:30, 6:30 भइसकेको छ, 26 भइसकेको छ। हिँड्दैछौँ होइन गाइस। यस्तो बाटो छ, पानी परेको सिजनमा त दामी नै हुन्छ कि। एक त भीमफेदी बबाल हो होइन। यहाँ करेसा बारीमा करेला टन्नै रहेछ। ठिक छ। यो तलबाट चाहिँ यो रोडबाट चाहिँ उता जजपुल जाने हो, गोर्स क्याम्प। भुइँकटरको रुख टन्नै छ यहाँ गाइस, देख्न सक्नुहुन्छ। भुइँ कटर हो यो। मजाले चढिरहेको छौँ। शिवाजी त्यहाँ सामान किन्नु गएको नि त, सो ढिलो आउँछ होला। हामी पुलमा बस्छौँ, एकछिन चिल हान्छौँ गाइस होइन, बसेर मजाले हिँडिरहेको छौँ। मच्छरले टोक्यो। हट।
यो कुकुर त आउँदो रहेछ साला चुङचुङको।
खेती किसानी छ, भ्यू
आउँछ क्या यहाँ।
काँक्रो हिँड्ने भर्खर भर्खर टन्नै काँक्रो छ।
पनि दामी देखाएको छ गाइस। त्यहाँ
सरी
के आएर डाक्टर राजु आइरहेको रहेछ।
डक्टर राजु मलाई उसको नम्बरमा आइरहेको थियो, त्यो इन्जिनियरको नम्बर दिए त मलाई, डिएसको।
डाक्टर राजु,
ए
मेरो तलबै दिँदैन रे बुझ्दैन।
डाक्टर राजु आउँदैछ। डाक्टर राजुसँग एकछिन कन्भर्सेसन गरौँ न
अँ यहीँ बस्नु, इन्टरभ्यू लिउँ न यहाँ।
एकछिन। माथिको भ्यूहरू हेर्नुहोस् गाइस, लभली छ भीमफेदी 360।
हेलो हजुर,
कसो भइरहेको छ दाइ?
थाकेँ यार अहिले।
थाक्यो भने सुवर्ण चाहिँ यस्तो दामी देखिरहेको छ गाइस है,
को को आउन फेरि?
गइरहेछौँ होइन।
को को त
अनि म डाक्टर राजुलाई इन्टरभ्यू लिने मिल्ने वातावरण मिल्यो भने म तपाईँहरूलाई त्यतिखेरै भेट्छु है त।
को को भने अरे?
साला कस्तो होइन भनेको यसले सूर्य खोइ
सो अहिले यहाँ डाक्टर राजु हाम्रोमा आइपुगिसकेको छ
थोरै अन्तर्वार्ता चाहिँ गरिदिनु पऱ्यो कि
खै। यहाँ अब यसो अन्तर्वार्ता दिनु पऱ्यो के लिएर आएको हो यसो भन्नु पऱ्यो।
तपाईँले।
नेपाली जडीबुटीको बारेमा यसो भनिदिनु पऱ्यो नि
के हो यो?
फोटो हेरौँ,
त।
पहिला यहाँ फोटो खिचे हो त, भिडियो बनाइरहेको हो कि यार?
फोटो चाहिँ हेरौँ पहिला, फोटो अलिकति फोटो
ल भिडियो हो कि?
भिडियो हो क्या
ल तपाईँ बोल्नु, तपाईँ कहाँ देख्छ त?
खोइ कस्तो म देखिनँ, मैले त शरीर देखिनँ। खोइ अहिले
अहिले देख्छ तपाईँ एकछिनमा।
रेकर्ड गरिसकेपछि पो देख्छ त भने कस्तो
ल तपाईँ साटो भिडियोमा बोल्नु पऱ्यो, यो के लिएर आएको यो यसो
हेरौँ न, हेरौँ
अनि त्यसको विषयमा
विषयमा।
त्यहाँ चाहिँ हेरौँ न, फोटो चाहिँ हेरौँ त एकचोटि।
भनिदिनु
हे तेरिका भर्खरै सुरु गरे हो कि? ल देख्यो, ल ल ल यहाँ भाग्न लागेर यार, यस्तो स्क्याम हानिदिएको यार।
फ्लिप गर्न, फ्लिप गर्नु ल। अब चाहिँ बोल्दा हुन्छ ल। आजतिर है
भने यार अन्तर्वार्ता दिन्छु भने उयोहरूले के ल्याएन त?
होइन अन्तर्वार्ता दिन्छ भनेर यार।
120 फिर्ता हुनु।
एपो खोइ त?
उ त्यहाँ
ए
मासल ल्याएन केही जस्तो
न न न
ए मलाई चाहिँदैन।
ले मासला मैरा ओइला
खोइ त एपो एउटा किन रियल ल्या?
छैन रहेछ।
एपी त महान खाने रियल
ल मै रियल खान्छु, तँ ह्याप्पी खा। यसो नदेखा न पब्लिकमा। खोइ त सूर्य भाइ ल्याइदिएन? ए ल डाक्टर राजु त हरर त्यो के भाषा भन्ने के अरे त्यो तिम्रो बोकेर आएछ है।
टिमुर के भन्छ इङ्ग्लिसबाट?
डाक्टर राजुले अन्तर्वार्ता दिनुबाट एकदमै हार मान्यो होइन त्यसले।
तेरो बाजे मासल ब्ल्याक पेपर भन्छ त्यसलाई।
कहाँ ब्ल्याक पेपर भने त मरिच।
होइन ब्ल्याक पेपर त मरिच हो नि।
ए मरिच के हो त?
ए
त्यसलाई के भन्छ
ए के रे यो?
सो गाइस अहिले चाहिँ हामी
नौलो काम गर्नुपर्छ।
फोनाको कारणले मेरो चाहिँ उ गऱ्यो, यो ढङ्गमा गाड त ल, त्यस तल ढङ्गमा गाड। ए सही साथ आइरहेको रहेछ।
ए फ्लिपिङ बुढा म त थाहा चिनेको चिनेको थोप्ला
ए गाइस म तपाईँहरूलाई अहिले एकछिनमा फेरि भेट्छु है त।
बिचमा भन्नु
सो गाइस हामी बिचमा जान्छौँ होइन।
समुद्र गइरहेको बिच बिच दिन्छ त यार
केले रे?
उहिले के समुद्र गइरहेको बिच बिच देखेन कहाँको बिच हो
त्यही भने साला त बिचमा गएर आएछ भने त हिरो बनेको पक
त्यो मान्छेले आएको थियो नि, आउँछ नि त्यो मान्छे।
आओस् न त, मैले लाताले हान्ने हो भन्ने कि त्यो चाहिँ गफ हाने कि गाइस, फेरि त्यस्तो होइन
उता हेर त्यहाँ को मान्छे हिँड्दै कि खुर्सानी टिप्दैछ त्यो, खुर्सानी टिप्दैछ क्या, खुर्सानी बोट हो क्या त्यो सबै तल्लोदेखि माथि छ नि, झक्क झक्क देखेर सबै खुर्सानी।
भ्लगमा हालेन।
धेरै पछि आयो गाइस म चाहिँ यहाँ होइन, धेरै भइसक्यो मास्टर काम लागिरहेको छु।
मौसम त्यहाँनिर हान्न आजकल छान बस्छ अरे कि
माल यो
रहेछ त, दुईटा तिनवटा रहेछ है मासला यतातिर पुल देखेन, पुल
पुल होइन, हामी उहाँ जान्दैनौँ, हामी यहाँ उहाँ बिचमा त्यहाँ बस्छौँ गाइस होइन।
उति
अब एकछिन अनि म तपाईँहरूलाई अहिले एकछिनमा फेरि भेटौँ है त गाइज। सो गाइज, अब चाहिँ हामी यहाँबाट फर्किरहेका छौँ होइन। देख्न सक्नुहुन्छ भ्यू लभली देखिरहेछ होइन। केटाहरू यता पछाडि आइरहेछ। अब हामी यहाँबाट जान्छौँ होइन, सट्ट उतैतिर त्यही बाटो जान्छौँ मजाले गएर होइन। एकछिन हामी त्यतातिर बस्नेछौँ, बसिसकेपछि चाहिँ हामी घरतिर आउनेछौँ होइन गाइज। उकालोमा हिँडिरहेका छौँ एकदमै थकित पारामा। सो गाइज, अहिले चाहिँ हामी यतातिर आइसकेका छौँ होइन।
भ्लग त अघि नै इन्ड भयो जस्तो लाग्यो।
फेरि स्टार्ट के हो त, फरकै परेन। हामी यहाँबाट हिँड्दैछौँ। अब हामी यही बाटो सर जान्छौँ तल होइन। अब हामी यताबाट बजारबाट झर्छौँ। हामी बजारतिर हामी तपाईँहरूलाई म बजारतिर नै भेट्ने प्रयास गर्छु है त गाइज। सो गाइज, अहिले चाहिँ हामी यहाँतिर आइसकेका छौँ दो बाटो।
दो बाटो देखाइदिनु।
अब हामी यहाँबाट हामी यताबाट गयो भने चाहिँ हामी अघि आएको बाटो जान्छौँ, तर हामी यता तलबाट जान्छौँ होइन।
हामीले कति हिँड्दैन थाहा छ, यति मात्रै हिँड्ने फेरि है।
हामीले यही पार्ट मात्रै हिँडेन, त्यहाँबाट हामी यता छिरेको। अब हामी यताबाट जान्छौँ होइन गाइज। यताबाट पनि खासै देखाउने कुरो त केही पनि छैन, त्यही पनि म तपाईँहरूलाई अलिकति तल नै गएर फेरि भेट्छु है त। सो गाइज, अहिले चाहिँ हामी यहाँ बजार चोक बजारमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ चिटिटीले लौका सौका किन्न आइरहेछ। के किन्न अरे त्यसले?
लौका लौका।
लौका किन्न आइरहेछ यसले, देख्न सक्नुहुन्छ होइन। त्यही हो,
अहिले एकछिनमा फेरि भेट्छु तपाईँहरूलाई।
सो गाइज, हामीले चाहिँ तरकारी किनिसक्यो। यो तैँले कति किनिस्? यो
ल बोक्यो, खालि छ हात हिँड्नु।
खोइ कति हो थाहा छैन मलाई।
त्यो कतिको? यो केरा अनि त्यो के अरे, त्यो के अरे यत्रो किनेको 200 रुपियाँमा आएर के, कति सस्तो।
कस्तो दुख्छ महँगो
कति सस्तो रे?
200 रुपियाँमा त्यति खालको सस्तो होइन त।
रस यो
यो यसले नि किन 150को यो चाहिँ
150को।
4-5 हजार सकिन्थ्यो।
दामी देखिरहेछ। सो गाइज, अहिले चाहिँ हामी यता चोकतिर आइसकेका छौँ, स्कुल एरियातिर होइन।
दिनको 300 रुपियाँ मात्र रे। त्यो जस्तै क्या ब्याकअप क्या केही भइहाल्यो भने होइन, हुन्छ कि ब्याकअप क्या।
सो अब त्यही हो, अब हामी यहीँबाट सर जान्छौँ तलतिर। माथिबाट आएको हो, लभली भइरहेछ वेदर, देख्न सक्नुहुन्छ। यो चाहिँ स्कुल हो है। त्यही हो, अब भिडियोलाई पनि म यहीँ एन्ड गर्न चाहन्छु होइन। त्यही भन्दै आजको लागि यति नै guys. Keep loving, keep supporting, stay tuned, see you in next vlog.